सरले आफ्नो परिचय दिनुहुन्छ। सरबाट सुरु गर्छु।
सुनिन्छ होला है आवाज?
सुनिन्छ। माइक।
नमस्ते सबैजनालाई।
के गरेर आएको नि? उठेर खिच्ने हो नि त, बसेर खिच्ने हो।
म डाक्टर तेज प्रकाश दवाडी, विगत 4 वर्षदेखि यस संस्थामा कार्यरत छु। मैले विक्रम 2070मा वीर हस्पिटलबाट एमएस अर्थोपेडिक्स भ्याएपछि लास्ट 4 वर्षदेखि चाहिँ यहाँ आबद्ध भएर काम गरिरहेको छु र पछिल्लो समय म 1 वर्षको मेरुदण्ड रोग सम्बन्धी specialist fellowship training Indian Spinal Injury Centre दिल्लीमा र साथसाथै इन्डोस्कोपी दूरबिनबाट गरिने इन्डोस्कोपिक स्पाइन सर्जरी पनि इन्डियाबाट गरेर आएको छु। अब यही सुविधाहरू यहाँ सबै सिएमसीमा चाहिँ हामी दिन सबै सक्षम छौँ भन्ने यही मेसेज हामीले दिनलाई यही हेतुले हामी आज यहाँ जम्मा भएका छौँ। धन्यवाद।
Good morning everyone. मेरा नाम डॉक्टर रोहित बालियान है। मैं so I've finished my graduation, post graduation from Delhi, MBBS basic speciality, उसके बाद सुपर स्पेशलिटी मैंने finished in pain medicine from SGPGIMS Lucknow, India. So जैसे कि to talk about my speciality, यहाँ पे भी like everybody ask me कि what do pain physicians do. So जैसे पहले होता था कि किसी भी पेशेंट को चेस्ट में पेन होता था, कार्डियक हार्ट सर्जन के पास जाते थे या सर्जरी की ज़रूरत होती थी, या फिर आजकल नई नई टेक्निक्स आ गई हैं, लोगों को दिल में स्टेंट डाल के इलाज किया जा रहा है। तो ऐसे ही पेन फिजिशियंस जो एज ए स्पेशलिस्ट हैं, हम लोग we deal with, जैसे कि बिना सर्जरी के काफ़ी काफ़ी चीज़ें होती हैं जहाँ पे सर्जरी की ज़रूरत है, काफ़ी बीमारी होती हैं जिसमें कि बिना सर्जरी के भी इलाज किया जा सकता है। तो हम लोग मतलब कहीं भी शरीर में किसी भी पार्ट में कहीं भी दर्द हो, सर में दर्द हो, गर्दन, कमर में, घुटने में दर्द, हाँ, उसको like we are experts in dealing with all that and it's a new speciality. तो like this is a stage की जहाँ पे हम लोग कोशिश कर रहे हैं कि इस सब के बारे में मतलब कि इसका बेनिफिट सब लोगों को मिल सके।
आशीर्वाद दिनु।
Thank you.
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। म डाक्टर दयाराम लम्साल, अस्पताल निर्देशक। विगत 10, 15, 16 वर्षदेखि म यस अस्पतालमा कार्यरत छु। मेरो आफ्नै स्पेसियालिटी भनेको emergency medicine, general practice and emergency medicine हो। म आज यहाँको समक्ष चाहिँ अस्पताल निर्देशकको रूपमा उपस्थित भएको छु र यस सन्दर्भमा मैले आजको प्रेस कन्फरेन्सको थिममा चाहिँ म अलिकति भन्न चाहन्छु। विस्तृतमा यो प्रेस विज्ञप्ति हामीले जारी गरिसकेका छौँ, यहाँहरूको हातमा पुगिसकेको छ। र यसमा चाहिँ पेन म्यानेजमेन्ट भनेको चाहिँ अहिले नयाँ स्पेसियालिटी हो। डाक्टर बालियान यसको स्पेसलिस्ट हो र यो पेन भनेको अरू विभिन्न डिसिप्लिनको बिरामीहरूलाई पनि हुनसक्छ। त्यो भएको हुनाले यो चाहिँ टिमवर्क हो र यसको स्पेसलाइजेसन के भनेदेखि कति पेनहरू चाहिँ बिरामीको डेली लाइफ जुन दैनिक जीवन यापन गर्न सजिलो होस् भनेर गरिन्छ भने कति रोग चाहिँ रोग निको गर्नको लागि गरिन्छ, कतिपय औषधि गरिन्छ भने कतिपय औषधि गरिँदैन, जसलाई फिजियोथेरापी भनिन्छ। डाक्टर हाम्रो ऋषि हाम्रो चाहिँ फिजियोथेरापिस्ट पनि हुनुहुन्छ, उहाँले अलिकति भन्नुहुन्छ होला। ओभरअलमा हामीले चाहिँ यो चितवन जिल्ला र चितवन जिल्ला वरिपरिका बिरामीहरू जुन चाहिँ विभिन्न कारणले गर्दा निको हुने खालको, निको नहुने खालको रोगहरू पनि हुन्छ। कति क्यान्सरसँग रिलेटेड पेन हुन्छ, कतिपय चाहिँ हाड जोर्नीको रोगको पेनहरू हुन्छ। त्यसलाई चाहिँ हामीले एउटा छातामुनि ल्याउन खोजिरहेछौँ। अहिले हामीले चाहिँ हामी 5जना यहाँ देखिरहेछौँ र टिमवर्क चाहिन्छ यसको लागि चाहिँ। त्यो टिम सपोर्ट, बिरामीले चाहिँ विभिन्न किसिमको डक्टरहरू खोज्दै जान नपरोस् र एउटै प्रोग्रामभित्र एउटा टिमवर्क होस् भनेर हामीले यो चाहिँ प्रोग्राम दिन खोजेका छौँ। अहिले प्रत्येक शनिबार यो प्रोग्राम सुरु हुन्छ र म यो तपाईँलाई प्रेस विज्ञप्ति अलिक डिटेलमा एकछिनपछि पढेर सुनाउँछु र अरू विस्तृतमा पछि छलफल गरौँला।
माथिबाट आवाज आयो क्या।
सबैलाई नमस्कार। मेरो नाम डाक्टर विष्णुदेव शर्मा।
म यस चितवन मेडिकल कलेजमा हाडजोर्नी विभागमा विगत 9 वर्षदेखि कार्यरत छु र अहिले यस हाडजोर्नी विभागको विभागीय प्रमुखको रूपमा पनि मैले जिम्मेवारी सम्हालेको छु। विगत लामो समयदेखि हाडजोर्नी विषयका सबै किसिमका सुविधाहरू यहाँ हामीले चितवन मेडिकल कलेजबाट यस क्षेत्रका र यस नजिकका क्षेत्रका बासिन्दाहरूलाई हामी दिँदै आइरहेका छौँ। र लगतै मैले एक वर्षको स्पाइन सम्बन्धी फेलोसिप भारतको सर गङ्गाराम हस्पिटलबाट मैले सम्पन्न गरेर आएको छु।
कहिले आउने हो?
र हामीले यो प्रेस राखेको एउटा उद्देश्य, हामीले अहिले दिइरहेको सेवामा थप सेवा, हामीले मेरुदण्ड सम्बन्धी सबै सेवा हामीले दिँदै आइरहेका पनि थियौँ भने अब यसमा गर्दन र ढाड सम्बन्धी कुनै पनि समस्या, यी समस्याले चाहे औषधि उपचारले होस् या फिजियोथेरापीले होस् या कुनै पनि सबै प्रकारका अपरेसनहरू सबै यहाँ सम्भव छन्।
कहिले जान पाउने जिबी? हामी कहिले जान पाउने?
र यो यस भेगका बासिन्दाहरूले जो लामो समयदेखि ढाडको दुखाइदेखि होला, गर्दनको दुखाइदेखि होला, नसा च्यापेर होला, खुट्टाहरू प्यारालाइसिस भएर होला, यी यावत समस्याहरूले जसले लामो समयदेखि दुःख भोगिरहनु भएको छ र कतिपय अवस्थामा कहाँ उपचार गर्न जाने हो, चितवनमै या काठमाडौँमा कति ठाउँसम्म जाने भन्ने दुविधाहरू भइरहेकोमा अब हामीले यो सेवालाई यहाँबाट पनि पूर्ण रूपले दिन्छौँ भनेर पनि हामी अवगत गराउन चाहन्छौँ। र यसै क्रममा हामी हाम्रो टिम, पेन म्यानेजमेन्ट टिम, यहाँ हामी सबै टोलीले यस भेगका सबै जनसमुदायलाई सेवा प्रवाहित गर्नेछौँ भन्ने हाम्रो आशय रहेको छ। धन्यवाद।
नमस्कार, म ऋषिकेश शाह, म फिजियोथेरापिस्ट हो। म विगत 12 वर्षदेखि सिएमसीमा फिजियोथेरापी इन्चार्जको रूपमा काम गर्दैछु। अनि म रिहेबिलिटेसन टिमको एउटा मेम्बर भएको हुनाले जस्तै अब स्पाइन सम्बन्धी या पेन सम्बन्धी कुनै पनि प्रब्लमहरूलाई फिजियोथेरापी तरिकाबाट उपचार गर्दछौँ। जस्तै अब कुनै बिरामीलाई बिना अपरेसनहरू गर्नुपर्ने डिजेनेरेटिभ कन्डिसनहरू छन् भने उनीहरूलाई म्यानुअल थेरापी र अरू डिफ्रेन्ट इक्विपमेन्टहरूको मद्दतले गरेर एक्सर्साइजहरूसँग त्यसको उपचार गर्छौँ। त्यो सँगसँगै प्री अपरेटिभ र पोस्ट अपरेटिभ फिजियोथेरापीहरू, जस्तै अपरेसनभन्दा अगाडि गर्नुपर्ने उपचारहरू, अपरेसन पछि गर्नुपर्ने रिहेबिलिटेसनहरू, तिनीहरूको लागि हामीले पहिलादेखि नै सेवा दिँदै आएका छौँ। र त्यसमा अझै स्पेसलिटीहरू थप्दै जाँदा जस्तै काइरोप्र्याक्टिस, म्यानुअल थेरापी, एक्सर्साइजहरू, यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट मोडालिटिजहरू युज गरेर हामीले मेरुदण्ड, पक्षघात या अरू दुखाइहरू सम्बन्धी बिरामीहरूलाई सेवा दिँदै आएका छौँ। धन्यवाद।
अब म यहाँहरूलाई हाम्रो चितवन मेडिकल कलेजको आजको यस प्रेस कन्फरेन्सको चाहिँ विज्ञप्ति पढेर सुनाउँछु। सर्वप्रथम यहाँहरूलाई म चितवन मेडिकल कलेज परिवारको तर्फबाट सम्पूर्ण पत्रकार महोदय साथीहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। र हामीले यसभन्दा पहिला पनि यही हलमा धेरै पटक पत्रकार सम्मेलन गरिराखेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको हामीले दिने सर्भिसको अपडेटहरू दिने र आधिकारिक रूपमा हाम्रो सेवा प्रवाहलाई चाहिँ सूचना प्रवाह गर्ने, तपाईँहरू मार्फत सूचना प्रवाह गर्ने हाम्रो अस्पतालको नीति नै रहेको छ। त्यसैको सिलसिलामा आज हामीले यहाँहरूलाई निम्तो गरेका हौँ। आदरणीय पत्रकारज्यूहरू, विभिन्न विशिष्टकृत सेवा उपलब्ध गराएर जनताको स्वास्थ्य उपचारका सहज र सुलभ प्रत्याभूतिका लागि चितवन मेडिकल कलेज लागिरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। स्वास्थ्य शिक्षाका साथसाथै बिरामीहरूको उपचारलाई प्राथमिकता राखेको यस कलेजले चिकित्सा विधामा पछिल्लो समयमा अभ्यास हुँदै आएका र बिरामीको लागि बढी लाभदायी हुने सेवाहरू थप सञ्चालन गर्दै आएको छ। यसै सन्दर्भमा चितवन मेडिकल कलेजले आफ्नो विशिष्टकृत सेवा थप गर्दै जाने क्रममा मेडिकल कलेजमा नेपालमा नै प्रथम पटक पेन फिजिसियन सम्बन्धी सेवा सञ्चालनमा ल्याएको छ। कलेजमा नेपालमा नै प्रथम पटक पेन फिजिसियन सम्बन्धी सेवा सञ्चालनमा ल्याएको बेहोरा यहाँले जानकारी नै छ। भारतको प्रतिष्ठित संस्थाबाट फेलोसिप गर्नुभएका intervention pain and spine specialist doctor Rohit Balyan मेरो दाहिनेपट्टि बस्नु भएको छ। हाल चितवन मेडिकल कलेजमा आबद्ध हुनुभएको छ। उहाँलाई हामीले यसअघि नै स्वागत गरिसकेका छौँ। पछिल्लो समयमा व्यस्त जीवनशैली र दैनिकीका कारण शरीरका विभिन्न भागको दुखाइ झेल्ने बिरामीहरूको सङ्ख्या बढ्दै गएको छ। समयमै दुखाइको व्यवस्थापन गर्न नसक्दा त्यसले दीर्घकालमा समस्या निम्त्याउने खतरा पनि उत्तिकै हुन्छ। अर्कोतिर दुखाइ बढी औषधि मात्रै सेवन गर्दा त्यसले शरीरका विभिन्न अङ्गहरूमा पार्ने असरबाट जोगिनुपर्ने हुन्छ। शरीर दुखाइ भएका बिरामीहरू कहाँ गएर उपचार गर्ने, खास समस्या के हो, यसको सही निदान र उपचार कहाँ कसरी गर्ने भन्ने दोधारमा समेत पर्ने गरेको पाइन्छ। ठुला ठुला डोजका औषधिहरू सेवन पनि कतिपयले गरेको पाइन्छ। त्यसैले अब शरीरका विभिन्न भागको दुखाइ भएर कहाँ गएर उपचार गर्ने भन्ने दुविधामा रहेका बिरामीहरूलाई मध्यनजर गर्दै चितवन मेडिकल कलेजले सोही सम्बन्धी विशेषज्ञ सेवा प्रदान गरिरहेको छ। कलेजबाट प्राप्त हुने सेवाले शरीरको सम्पूर्ण भाग जस्तै कम्मरको, घुँडा, ढाडको, घाँटी, गर्दनको दुखाइ, जोर्नीको दुखाइ, शरीरको नसाको दुखाइ साथै बाथ अथवा क्यान्सर रोगको कारण हुने दुखाइका बिरामीहरूलाई राहत हुने विश्वास लिएका छौँ। दुखाइको सही निदान र उपचारबाट बिरामीलाई केही सुविस्ता हुने अपेक्षा हामीले लिएका छौँ। यहाँ बिरामीहरूको उपचार कुनै जटिल शल्यक्रिया नगरी नयाँ प्रविधिबाट गरिनेछ, जुन खोज र अनुसन्धानबाट आधारित अथवा प्रमाणित भएको हुनेछ। कलेजले आगामी 4वटा शनिबार विशेषज्ञ डाक्टरहरूबाट दुखाइ सम्बन्धी विशेष निःशुल्क परामर्श सेवा सञ्चालन गर्ने जानकारी यहाँ मार्फत गराउन चाहन्छौँ। महिलाको तल्लो पेटको दुखाइ, ढाड तथा मेरुदण्डको दुखाइ लगायत अन्य शरीरको दुखाइलाई केन्द्रित गरेर सञ्चालन गरिने शिविर माघ 21 गते र माघ 28 गतेका साथै फागुन 6 गते र 13 गते शनिबार चितवन मेडिकल कलेज हस्पिटल परिसरमा बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म हुनेछ। शिविरमा विशेषज्ञ डाक्टरहरूको टिकट निःशुल्क हुनेछ भने आवश्यक सम्पूर्ण उपचार सेवामा 50% छुट रहनेछ। सो निःशुल्क शिविरमा महिलाहरूलाई लक्षित गरी लामो समयदेखि महिनावारी हुँदा या नहुँदा तल्लो पेट दुखाइ भएका साथै कम्मर दुखाइ समस्या झेलेका बिरामीहरूलाई विगत 10 वर्षदेखि यस क्षेत्रमा काम गर्नुभएका वरिष्ठ स्त्री रोग तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सविता श्रेष्ठ र डाक्टर रक्षा जोशीले निःशुल्क परामर्श दिनुहुनेछ। शिविरमा ढाड तथा मेरुदण्डको दुखाइलाई लक्षित गरे वरिष्ठ हाड जोर्नी तथा मेरुदण्ड विशेषज्ञ साथै स्पाइन सम्बन्धी भारतबाट फेलोसिप गर्नुभएका डाक्टर विष्णुदेव शर्मा र भारतबाटै फेलोसिप इन स्पाइन सर्जरी र इन्डोस्कोपी स्पाइन सर्जरीमा फेलोसिप गर्नुभएका अनुभवी डाक्टर तेज प्रकाश दवाडीद्वारा निःशुल्क परामर्श दिने व्यवस्था मिलाइएको बेहोरा जानकारी गराउँछौँ। विशेष गरेर घाँटीको दुखाइ, कुम, पाखुरा, हात झमझमाउने, कम्मरको दुखाइ, खुट्टा झमझमाउने, सिल्का हान्ने, ढाड बाङ्गो भएका, हिँड्दा खुट्टा लुलो भएको साथै बुढेसकालमा देखा पर्ने ढाडको दुखाइ साथै कम्मरका नसा च्यापिएका लगायत मेरुदण्ड सम्बन्धी सम्पूर्ण समस्या भएका बिरामीहरूलाई सो शिविरमा निःशुल्क फिजियोथेरापीको सेवा पनि दिइनेछ। हरेक शनिबार 4बाट हुने निःशुल्क दुखाइ निवारण शिविरमा अपरेसन वा कुनै उपचार गराउनु परेमा पनि 50% छुटको व्यवस्था गरिएको छ। आफ्नो कार्यालय व्यस्तताका कारण चेक जाँच गराउन नभ्याउनुभएका र नसक्ने बिरामीहरूको लागि शनिबारको दिनको सदुपयोग हुन सक्ने उद्देश्यले शनिबारलाई विशेष शिविर आयोजना गर्न छुट्याइएको हो। अन्त्यमा शरीर दुखाइको समस्याले सहज जीवनयापन नै प्रभावित भएका बिरामीहरूले दुखाइ सम्बन्धी नै विशेषता हासिल गर्नुभएका चिकित्सकहरूबाट सेवा लिएर स्वास्थ्य लाभ गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यस चितवन मेडिकल कलेजले यही माघ 21 गते शनिबार विश्व क्यान्सर दिवसको उपलक्ष्यमा क्लोज the care gap भन्ने मूल नारासहित बिहान 8 बजे अस्पताल परिसरबाट सुरु हुने प्रभात फेरी तथा वाकाथन कार्यक्रममा सहभागिताका लागि पनि हार्दिक आमन्त्रण गर्दछौँ। धन्यवाद। चितवन मेडिकल कलेज भरतपुर, चितवन। यस सम्बन्धी यहाँहरूको केही थप जिज्ञासा भयो भने pain and intervention, pain and spine specialist doctor Rohit Balyan उहाँलेलाई इङ्ग्लिसमा बोल्न प्रिफर गर्नुहुन्छ। इङ्ग्लिसमै सोध्नु भए पनि हुन्छ, नेपालीमा सोध्नुहुन्छ भने म ट्रान्सलेट गर्छु। उहाँलाई इन्टरप्रेट गर्न सजिलो होस् भनेर हामीले चाहिँ उहाँको अफिसमा एकजना प्यारामेडिक्स या नर्सिङ स्टाफ जस्तो बिरामीहरूलाई कम्युनिकेट गर्न सजिलो होस् भनेर उहाँको अफिसमा एकजना इन्टरप्रेटर पनि हुनुहुन्छ। उहाँले बुझ्नु त बुझ्नुहुन्छ तर बोल्नलाई अलिकति गाह्रो हुन्छ, त्यो भएर सबै कुरा त यहाँ
अनि यो जस्तो यो अब शनिबार शनिबार मात्र छ होइन, यसको चाहिँ जस्तो यो अब छुट्टै एउटा चाहिँ डिपार्ट हुँदैन यसको जस्तो।
यसको ठिक कुरा भन्नुभयो। यो हामीले रेगुलर चलिरहेको छ। जस्तो अहिले आज पनि हुन्छ, प्रत्येक दिन आइतबारदेखि शुक्रबारसम्म हुन्छ। शनिबार चाहिँ हामीले किन गरेको भनेदेखि शनिबार चाहिँ जुन कार्य यो चाहिँ क्रोनिक पेनहरू धेरै हुन्छ कि कतिपय पेनहरू चाहिँ बियर गर्न सक्ने तर घरमा पर्खेर बस्ने र जचाउँदाखेरि पनि पार्सियली ट्रिटेड अथवा अलिकति उपचार गरेको तर राम्रोसँग निको नभएका बिरामीहरू हुन्छ होइन। त्यस्तो बिरामीलाई पनि यो शनिबार विशेष लक्षित गरेको। त्यो नियमित सेवा त हाम्रो छँदैछ, शनिबार विशेष कार्यक्रम हो यो शनिबार। अब हामीले चाहिँ किनभने यो क्रोनिक पेन भने कतिपय मान्छेहरू पेन पीडामा बसिरहेको हुन्छन् र शनिबार चाहिँ उहाँहरूलाई अझ सहज होस् भनेर यसलाई चाहिँ विशेष प्रत्येक शनिबार विशेष कार्यक्रम सञ्चालन गर्न लागेको हो। उहाँ अरू दिनमा पनि बस्नुहुन्छ, रेगुलर कार्यक्रम ओपिडी भिजिट हुँदा हाम्रो
This is basically like awareness program कि लोगों को ना मालूम नहीं होता कि लोगों को जैसे दर्द हो रहा है, हाँ, घुटने में दर्द हो रहा है, कमर में दर्द हो रहा है, लोग घर पे बैठे रहते हैं कि हाँ ये तो मतलब this is a part of ageing, हाँ, बट वो गलत धारणा है लोगों में, हाँ, कि सब कुछ मतलब 80% या 90% दर्द के कारण हम लोग हाँ ट्रीट कर सकते हैं, कि चाहे ऑपरेशन करके या इंटरवेंशन करके या फिजियोथेरेपी से, दवाइयों से। अब लोग क्या करते हैं कि मेडिकल स्टोर पे जाके दवाई खरीद लेते हैं, उसका साइड इफेक्ट होता है, आधे टाइम गलत दवाई खाते रहते हैं। कई कई लोगों को नस दबने से दर्द होता है, लोग दवाई दर्द की अलग तरीके की खा रहे होते हैं, बट दवाई अलग तरीके की चाहिए। तो उसके लिए मतलब अवेयरनेस है कि आप आके डॉक्टर को कंसल्ट करो, स्पेशलिस्ट को दिखाओ, सही उपचार, हाँ, सही इलाज, सही तरीके से अगर जो इलाज होगा तो लंबे टाइम, जैसे कि दर्द होता है शुरू में आपको 10 दिन 15 दिन से दर्द है, अगर जब उसको इग्नोर कर देंगे तो वही दर्द लंबे टाइम तक बना रहेगा, फिर उसका इलाज करना बहुत मुश्किल हो जाता है। बट टाइम पे अगर जो डॉक्टर से सलाह ले, हाँ, स्पेशलिस्ट को दिखाएं, तो वही दर्द हम लोग जल्दी ठीक कर सकते हैं। और लंबा जो दर्द का, जैसे कि दर्द के कारण लोगों को सामाजिक, आर्थिक, हाँ, loss of sleep, loss of income, हाँ, छुट्टी लेना पड़ता है काम से, घर बैठना पड़ता है, ये सब नहीं होगा। तो टाइमली कंसल्टेशन करके सही तरीके से इलाज करके एक मतलब कि प्रोग्राम है जो हम लोग कोसिस कर रहे हैं कि लोगों को मालूम पड़े कि आप सही टाइम पे दिखाएंगे तो इलाज जल्दी हो पाएगा और सही तरीके से हो पाएगा, जो कि मतलब कि बुक्स में रिसर्च प्रमाणित ये सब है।
उहाँलाई चाहिँ म एउटा कुरा के जोड्न चाहन्छु भने उहाँको स्पेसलिटी गरेको डक्टरहरू थोरै हुन्छ। उहाँ चाहिँ छिट्टै हाम्रो हेल्थ प्रोफेसन बिचमा पनि हामी यो चाहिँ प्रचार हुन्छ कि, किनभनेदेखि कतिपय डक्टरहरूले चाहिँ कहाँ पठाउँ भन्ने जस्तो चाहिँ कन्फ्युजन थियो। कतिपय यो स्पेसलिटी गरेको पेन म्यानेजमेन्टमा, प्यालिएटिभ केयरमा पढेको डक्टरहरू खास गरी इन्डियामा यो स्पेसलिटी ग्रोइङ, इभन इन्डियामा पनि नयाँ नयाँ हो, it's not so develop होइन। त्यो पनि हाम्रो लागि राम्रो कुरा हो कि उहाँले चाहिँ इन्डियामा छोडेर नेपालमा आउनु भएको छ। अब त्यो हाम्रो लागि एउटा राम्रो कुरा हो। र चितवन मेडिकल कलेजमा यो स्पेसलिटी चाहिँ कतिलाई थाहा छैन, त्यो भएर पनि हामीले यो प्रेस मिट गरेको हो। र सायद अब केही समयपछि नै हाम्रोमा रिफर आइरहेको छ, अरू हस्पिटलबाट पनि अब रिफर आउने क्रम सुरु भएको छ। त्यसको लागि चाहिँ हाम्रो इन्टरनल रिफरल सिस्टम पनि हामीले चाहिँ यसमा इन्करेज गरेका छौँ। हाम्रै हस्पिटलभित्रकै रिफर पनि चाहिन्छ उहाँलाई, त्यो मात्रै भन्दैन कि बाहिरको मात्रै चाहिन्छ भन्ने छैन, हाम्रो हस्पिटलभित्रको रिफरल पनि हामीले चाहिँ इन्करेज गरिरहेका छौँ। उहाँको प्रेजेन्टेसनहरू चाहिँ अब हामीले चाहिँ गरेका छौँ, हस्पिटलभित्र पनि चाहिन्छ, त्यो हामीले गरिसकेका छौँ। र हस्पिटल बाहिर पनि हामीले यो चाहिँ एउटा अभियानको रूपमा यो सुरु गर्न लागेका छौँ। अब प्रचार मात्रै गर्दाखेरि किन भनेर बिरामीलाई सेवा नै दिएर सुरु गरौँ भनेर चाहिँ यो स्पेसल प्रोग्रामहरू राखेको प्रत्येक शनिबार। यो इफेक्टिभ देखियो भने यो कन्टिन्युली गइरहेको छ, वर्ष दिन 2 वर्ष पनि जान्छ। अब कस्तो हुन्छ यो बिरामीको, यदि यो खास गरी कामकाजी कर्मचारी या कुनै बिजनेस गर्ने मान्छे या कुनै डेली कुनै जबमा फुर्सद नभएको मान्छेलाई पनि टार्गेट गरेर शनिबार हामीले राखेका छौँ। सायद यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले यस्तो फिडब्याक लिएर अनि थप परिमार्जन गऱ्यौँ भने यहाँलाई जानकारी गराउनेछौँ। यदि तपाईँले चाहिँ मिल्छ भने यो उहाँको ओपिडी साइड पनि यसो भिजिट गरिदिनु भयो हुन्छ। On the way you can show your area.
Doctor साहब, एउटा प्रश्न, जस्तो दुखाइ कम हुने त अस्पतालमा आएपछि पेन किलर खुवाएर पनि दुखाइ कम हुन्छ होइन, त्यो त। तर यहाँहरूले भन्न खोजेको यो पेन म्यानेजमेन्ट भनेको कस्तो खालको, आम मान्छेले बुझ्ने भाषामा त्यो क्लियर
आम मान्छेले बुझ्ने भाषामा पेन चाहिँ
कसरी यो तपाईँहरूले गर्ने चाहिँ?
यसमा गर्ने आम बुझाइ भनेको के हो भनेदेखि यसको चाहिँ रोग के कारणले पेन भएको भनेर छुट्याउनलाई एउटा साइन्टिफिक बेसिस नै चाहिन्छ। एज जनरल जति बाहिर पनि अब अहिले जुन प्र्याक्टिस भइरहेछ नि, त्यो त तपाईँको के कारणले दुखाइ भएको छ पहिलो कुरा त्यो पत्ता लगाउनुपर्छ। त्यो पत्ता लगाउनलाई पनि स्पेसलिटीको कन्सल्टेसन चाहिन्छ। कतिपय बिरामीहरूले के हुन्छ भने दुखाइको औषधि चाहिँ खाएको हुन्छ, रोग के हो भन्ने कुरो थाहा हुँदैन। एउटा मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ डायग्नोसिस होस्। एउटा अहिले पनि कतिपय डायग्नोसिस नै भएको छ, अर्को डायग्नोसिस भएको छ, ट्रिटमेन्ट इफेक्टिभ भएको छैन। अर्को वर्ग चाहिँ त्यस्तो छ, जस्तो क्यान्सर हो भन्ने प्रमाणित भइसकेको छ, तर क्यान्सरको इफेक्टिभ पेन म्यानेजमेन्ट चाहिँ भएको छैन, त्यसलाई हामीले टार्गेट गरेका छौँ। अर्को ढाडको नसा च्यापिएको छ, नसा च्यापिसकेपछि प्रपर ट्रिटमेन्ट भएको छैन, यसले त्यो भएर टिमवर्क चाहिएको छ। टिमवर्क भनेको चाहिँ अर्थोपेडिक सर्जनले पनि हेर्नुहुन्छ, पेन म्यानेजमेन्ट पनि हेर्नुहुन्छ, फिजियोथेरापी पनि हेर्नुहुन्छ। त्यो भएर यो चाहिँ एउटा टिमवर्क हो। एउटा अर्को प्लान भनेको एउटा टिमवर्क हो। यी दुईवटा कुरालाई चाहिँ यसमा ध्यानमा राखिरहेको छ।
त्यो अलिकति क्लियर, त्यो नसामा जुन लट्ठ्याउने प्रविधि हुन्छ नि र त्यसलाई दुखाइ
उहाँले चाहिँ इन्टरभेन्सन भन्नुभएको छ। इन्टरभेन्सन भनेको चाहिँ सानो प्रोसिडरहरू जहाँ चाहिँ तपाईँको चाहिँ धेरै कडा खालका दुखाइहरू हुन्छन्, जहाँ चाहिँ स्पेसिफिकल्ली चाहिँ सानो प्रोसिडरबाट ग्रेटर रिलिफ हुन्छ, त्यो चाहिँ उहाँले भन्न खोजेको हो।
इन्टरभेन्सन
जैसे कि इसमें इंटरवेंशनल पेन मेडिसिन में या स्पेशलिटी में हम लोगों को मतलब कि जैसे कि we have machines like video x-ray या हाँ एक्सरे मशीन, फ्लोरोस्कोपी, हाँ, तो उससे हम लोग लाइक पिन पॉइंट एक्यूरेसी के साथ, जैसे कि हमें मालूम लाइक एग्जामिनेशन किया, पेशेंट ने जैसे बताया कि मेरे को यही दिक्कत है, हाँ, कि पैर में दर्द है, घुटने में दर्द है, कमर में दर्द है, गर्दन में है, हाथ में है, तो प्रेजेंटेशन के हिसाब से कि पेशेंट ये दर्द लेकर आया, फिर एग्जामिनेशन किया, उसके हिसाब से डायग्नोसिस बनाया, हाँ, फिर हम लोग ये देखे हाँ ये दर्द किस कारण से है, तो फिर वीडियो एक्सरे या मशीन की मदद से हम लोग पिन पॉइंट एक्यूरेसी के साथ वहाँ जाके और दवाई डाल सकते हैं, या फिर किसी नस की वजह से दर्द हो रहा है कि वहाँ उसके आसपास सूजन हो रही है तो वहाँ दवाई डाला तो वो सूजन कम करने के लिए, या फिर किसी नस की वजह से कि कोई बीमारी की वजह से वो नस सूजी हुई है, वहाँ पे डिपेंडिंग अपॉन कि कहाँ पे क्या इंडिकेटेड है उसके हिसाब से हम लोग जाके नस को जलाने का ज़रूरत है तो नस को वहाँ जला सकते हैं दवाई डाल के, हाँ, कि काफ़ी टाइप की दवाई होती है कि एक प्रोसीजर रेडियो फ्रिक्वेंसी एब्लेशन करके जो one of the advance technique है, तो वो सब चीज़ें हम लोग डिपेंडिंग अपॉन कि पेशेंट किस चीज़ के साथ आ रहा है, तो विद पिन पॉइंट एक्यूरेसी मशीनों की मदद से, जो कि मतलब आजकल की आधुनिक मशीनें हैं, उनकी मदद से हम लोग कर सकते हैं, जिसमें कि बहुत ज़्यादा, जैसे कि डॉक्टर तेज भी एंडोस्कोपिक स्पाइन सर्जरी में स्पेशलिस्ट हैं, तो पहले लोग बड़ी बड़ा चीरा लगा के, हाँ, ओपन सर्जरी, अब सिंगल लेवल 2 लेवल आराम से एंडोस्कोपी की मदद से, हाँ, जिसमें कि हीलिंग जल्दी होती है, पेशेंट अपना काम काज जल्दी कर सकता है, हाँ, बड़ा चीरा नहीं लगता, ज़्यादा चीर फाड़ नहीं होती। तो इसमें मतलब कि एज अ टीम वर्क हम लोग ये कोशिश करेंगे कि मोस्ट एडवांस टेक्निक चितवन में आए और हम लोग मोस्ट एडवांस टेक्निक से पेशेंट को ज़्यादा से ज़्यादा लाभ दिला सकें।
जस्तो दया सर, यस्तो एउटा कुरो कि।
त्यो अर्को जस्तै मेडिकल कलेजहरूमै पहिलोचोटि भन्नुभएको छ, नेपालमा कतिको छ यो पेन म्यानेजमेन्टमा आउँछ सर्भिस?
पेन होइन, यो प्रब्लम चाहिँ ज्यादै ठुलो छ, किनभनेदेखि यो हार्ट जोर्नीको बिरामीहरू पनि एकदम ठुलो सङ्ख्या हुनुहुन्छ, अर्को क्यान्सरको बिरामीहरू, अर्को चाहिँ यो तपाईँको महिला गाइनोकोलोजीको क्रोनिक पेल्भिक पेन र अर्को हेडेक, डिफ्रेन्ट टाइप्स अफ हेडेकहरू हुन्छ। यसको चाहिँ सङ्ख्या चाहिँ धेरै ठुलो छ, तर यो स्पेसलिटी चाहिँ धेरै आफ्नो आफ्नो विभागले हेर्ने चलन थियो पहिला चाहिँ। जस्तो ढाडको चाहिँ मेनली अर्थोपेडिक्सले अथवा चाहिँ अब टाउको चाहिँ विभिन्न कुनै बिरामी चाहिँ साइकियाट्रीबाट पुगेको छ, कुनै न्युरोलोजिस्टबाट पुगेको छ, कुनै कता पुगेको छ, होइन। अब त्यो बिरामीलाई चाहिँ खास कहाँ जाँदा ठिक हुन्छ भन्ने पनि अलिकति अलमल जस्तो हुन्थ्यो कि। त्यो भएको हुनाले यो यस्तै प्रब्लम भएर नै यो स्पेसलिटी डेभलप भएको, न्युरो स्पेसलिटी।
यी अब आफ्नो यसको मतलब यो स्पेसली हेर्नु न भन्ने होइन, हाड जोर्नी डक्टरले नै पेन म्यानेजमेन्ट चाहिँ एउटा लेभलमा गर्नुहुन्छ, तर there are certain conditions जहाँ चाहिँ स्पेसलिस्टको केयर चाहिन्छ, त्यो चाहिँलाई यसमा फोकस गर्न खोजेको हो।
मैले भन्न खोजेको त्यो अरू जस्तै यहाँ मेडिकल कलेजहरूमै पहिलोचोटि भन्नुभएको छ नि, र नेपालमा अन्त कति यो सर्भिस
हो, मेडिकल कलेजमा पहिलोचोटि भनेको यो स्पेसलिटी चाहिँ युनिट छैन,
नेपालमा कुनै पनि मेडिकल कलेजमा छैन, अन्त अन्त हस्पिटलहरूमा के छैन, नेपालमै छैन।
नेपाल मेडिकल कलेजमा छैन। प्यालिएटिभ केयरमा खास गरी क्यान्सरमा कसरी गर्नुभएको छ कि, किनभने क्यान्सरमा अलिक बढी यो पेन म्यानेजमेन्टको इस्यु अलिक ठुलो हुन्छ र प्रब्लम पनि ठुलो हुन्छ। क्यान्सर हस्पिटलमा काठमाडौँको बुझ्नुभयो त मेडिकल कलेजमा हामीले डिपार्टमेन्ट इस्टाब्लिस गरेको फर्स्ट टाइम हो।
जस्तो दया सर, यो पछाडिपट्टि ब्याक पेन हुन्छ नि, दुख्छ नि, अब दुखेपछि भिडियो एक्सरेमा क्लियर हुन्छ कि अथवा त्यसलाई अब दूरबिन मार्फत नै गर्ने हो?
यसमा चाहिँ मभन्दा डाक्टर तेजले अझ डिटेलमा भन्नुहुन्छ होला।
एकचोटि फेरि।
जस्तो हाम्रो पछाडि पेन भयो हड्डीमा जुन हुन्छ नि मेन मेरुदण्ड, अब त्यसमा पेन भइरह्यो भइरह्यो, अब तपाईँहरू ठाउँ उपचार गर्नलाई आयो होइन, त्यसको अब यही रोग हो भनेर पोइन्टेड गर्नको लागि चाहिँ नि भिडियो एक्सरेमै क्लियर हुन्छ कि दूरबिनै मार्फत नै गर्नुपर्ने हो भनेर?
हजुर, होइन, सबभन्दा पहिला धेरै यस्तो खाले दुखाइहरू चाहिँ बिरामीलाई जाँचेर नै धेरै कुराहरू भनौँ न 70-80% त बिरामीलाई प्रपरली समय दिएर जाँच्नु पर्यो, त्यो जाँचेर नै थाहा हुने कुराहरू हुन्छ 70-80%। यी इन्भेस्टिगेसन जस्तो हाम्रो मापदण्डै के छ भने कस्तो खाले बिरामीलाई चाहिँ एक्सरे गराउनु पर्छ भन्ने त्यसका पनि मापदण्ड छ। जस्तो दुखाइ, ढाडको दुखाइ सँगसँगै ज्वरो आइरहेछ, लामो समय उपचारपछि पनि त्यसको ठिक भएको छैन, गोडामा कमजोरी आउन थाल्यो, पिसाब होल्ड गर्न सक्ने क्षमता भएन, क्यान्सरका सँगसँगै क्यान्सरको पहिलाको हिस्ट्री भएको बिरामीलाई, ढाडको दुखाइसँगै आइभी ड्रग एब्युज गर्ने मान्छेहरू छ भने त्यस्ता खालेलाई मात्रै एक्सरे गराउनु पर्छ, अन्यलाई पर्दैन भन्ने एउटा मान्यता छ हाम्रो। त्यो भएर सुरुमा चाहिँ हामीले हिस्ट्री टेकिङ, इक्जामिनेसन जुन हाम्रो सामान्य चेक जाँच भन्छौँ त्यसैले नै हामीले चाहिँ पत्ता लगाएर त्यही अनुसारको औषधि थेरापीहरू हामीले गरेर निको पार्ने गरेका छौँ भने त्यो मध्येका केही बिरामीलाई हामीले एक्सरे गरेर हेर्छौँ, उमेर अनुसारका केही बदलावहरू चेन्जहरू केही छन् कि हेरेर, कतै नसा च्यापिनेको शङ्का छ कि भनेर। र यदि यी सबै उपचारले पनि ठिक नभएकाहरूलाई एक्सरेमा हेरेर अलिकति चाहिँ हड्डी चिप्लेको हेर्दाखेरि हामीले चाहिँ अझ अहिलेको जाँच भनेको अगाडि झुकाएर पछाडि तन्काएर हेर्दाखेरि ढाडको कम्मरको हड्डी नै यदि सर्किरहेको छ, ब्यालेन्समा छैन भने चाहिँ त्यस्तो खालेलाई चाहिँ अपरेसनै पो चाहिने हो कि भनेर अपरेसन गर्नुभन्दा अगाडिका नसा च्यापेको छ भने कुन लेभलको नसा च्यापेको छ, यत्रो औषधि थेरापी गरेर पनि भएन भन्ने त्यो बेलामा बल्ल हामीले चाहिँ एमआरआई गराएर अन्तिम अवस्थामा एमआरआई गरेर अनि यदि अपरेसनै गर्नुपर्ने भयो भने पनि त्यो एकदम नोमिनल ग्रुपलाई पर्छ। म्याक्सिमम् भनौँ न 90भन्दा बढी पर्सेन्ट मान्छेलाई त हामीले औषधि थेरापी हिसाबले नै हामीले चाहिँ ठिक गर्नुपर्ने सकिने देखिएको छ। अब इन्डोस्कोपीको हिसाबले गर्दाखेरि अपरेसन भनेको पनि एउटा चोट हो बिरामीलाई हामीले दिने। यसै पनि बिरामीलाई समस्यामा हुनुहुन्छ भने अपरेसन गर्दाखेरि पनि सकेसम्म सानोभन्दा सानो चोटबाट हामी जुन उद्देश्यले भित्र जान्छौँ, नसा च्यापेको छ भने त्यसलाई खुलाउने हाम्रो उद्देश्य हो भने ठुलो चिरा पारेर ठुलो चोट दिनुभन्दा सानो मिनिमल इन्भेजिभ सर्जरी भन्छ आजकल अहिले चाहिँ, जुन चाहिँ बाहिरतिर एकदमै अहिले चाहिँ रिसेन्ट भनौँ न पछिल्लो 5 वर्षमा यसको नम्बर हेर्ने हो भने 3-4 गुणाले बढेको देखिरहेछ। त्यस्तै अहिले चाहिँ इन्डोस्कोपी अझ त्योभन्दा मिनिमल इन्भेसिभ भन्दा पनि लेटेस्ट भनेको दूरबिनबाट हेरेर, दूरबिनबाट जस्तो पित्त थैलीको पहिला आयो नि त, पहिला सबै चिरेर गरिन्थ्यो, अहिले दूरबिनबाट हुन्छ सबै भने स्पाइनमा पनि यो खाले प्रविधि अहिले भित्रिसकेको छ वर्ल्ड वाइड। त्यो अब हामीले यहाँ पनि बिस्तारै सुरु गर्ने उसमा छौँ। त्यो भनेको बिरामीलाई अपरेसनको चोट पनि कम दिने र जुन उद्देश्यले नसाहरू खुलाउनु पर्ने हो त्यो सम्पूर्ण एउटा सानो चिराबाटै गर्न सक्ने भन्ने हिसाबले बिरामीको धेरै ठुलो फाइदाको कुरा हो यो चाहिँ।
एउटै टिकटबाट टिमै हो कि के हो?
इन्टरनल रिफरल सिस्टम हुन्छ। अब यो टिकट चाहिँ अहिलेको हामीले चाहिँ शनिबार, प्रत्येक शनिबार भनेको छौँ नि, यो चाहिँ फ्री टिकट हो।
जस्तो मानौँ न त्यो बाहेक कोही आएर कोही उपचार गर्न आयो होइन, जस्तो यही टिम पाए, यही त्यही टिकटले यही टिम पाउने हो कि के हो?
जस्तो अर्थोपेडिक्स भेटाउँदा पाउँछ शनिबारको टिकट।
एक सप्ताह भयो।
हस्, धन्यवाद।